ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगति कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। देयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं। प्रीत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। बोले भण्डारी भगवान की, राधा कृष्ण भगवान की, महाभारत भगवान की, वैदिक सत्य सनातन धर्म की, आज की आनंद की, पलाञ्चोक भगवती माता की, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसुमुसु हाँसै बंसी बजाउनु, मुसुमुसु हाँसै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्ण कन्हैया लाल की, महाभारत भगवान की, पलाञ्चोक भगवती माता की, राष्ट्रदेव पशुपतिनाथ भगवान की।
उपस्थित भक्तहरूको हिँडाइ भएर आउँदै गर्ने भक्तहरूको
जय हो, जय हो।
अब एकैछिन पाठ गरौँ, त्यसपछि कथामा प्रवेश गरौँला। ॐ श्री परमात्मने नमः। महाभारत पर्व महाभारतम् आदिपर्व आस्तिक पर्व त्रयोदशोऽध्यायः। शौनक उवाच किमर्थं राजशार्दूल स राजा जनमेजय सर्पसत्रेण सर्पाणां गतोन्तं तद्वदस्व मे। निखिलेन यथा तत्तं सौते सर्वमशेषतः आस्तिकः द्विजश्रेष्ठ किमर्थं जपताम्बरः। मोक्षयामास भुजगान् प्रदीप्तां वसुरेतसः कस्य पुत्र स राजासि सर्वसत्रं यः आहरते स च द्विजातिप्रवर कस्य पुत्रो विदत्स्वस्मि। सौतिरुवाच महादाख्यनमास्तिकं यथैतद् प्रोच्यते द्विजः सर्वमेतदशेषेण शृणु मे वदतां वरः। शौनकोवाच श्रोतुमिच्छामशेषेण कथामेतां मनोरमाम् आस्तिकस्य पुराणर्षे ब्राह्मणस्य यशस्विनः। सौतिरुवाच इतिहासमिमं विप्रा पुराणं परिचक्षते कृष्णद्वैपायन प्रोक्तं नैमिषारण्यवासिषु। पूर्वं प्रचोदितः सूतः पिता मे लोमहर्षणः शिष्यो व्यासस्य मेधावी ब्राह्मणे सिद्धमुक्तवान्। तस्मादहमुपसृत्य प्रवक्ष्यामि यथा तथम् इदमास्तिकमाख्यानं तुभ्यं शौनक पृच्छते। कथयिष्याम्यशेषेण सर्वपापप्रणाशनम् आस्तिकस्य पितायासीत् प्रजापति समप्रभु। ब्रह्मचारी यथाहारस्तपस्युग्रे रतः सदा जरत्कारुरिति ख्यात ऊर्ध्वरेत महातपः। यायावराणां प्रवरो धर्मज्ञः संसितव्रतः स कदाचिन्महाभागस्तपोबलसमन्वितः। चचार पृथिवीं सर्वा यत्रायां यं गृहे मुनि तीर्थेषु च समाप्लावं कुर्वन् नटति सर्वशः। शरन् दीक्षां महातेजा दुश्चरामकृतात्मभिः वायुभक्षो निराहार शुष्यन्न निमिषो मुनि। इतस्ततः परिचरन् दीप्तपावकसप्रभः अतमान कदाचित् स्वान् सददर्श पितामहान्। लम्बमानन् महागर्ते पादैरुर्धैरवामुखानि तान् प्रवित सदृष्टैव जरत्कारु पितामहान्। कै भवन्तो अवलम्बन्ते गर्ते यस्मिन्नदो मुखा वीरणस्तम्भके लग्न सर्वतः परिवक्षिते। मूषकेन निगूढेन गर्तेऽस्मिन् नित्यवासिना। पितर उवाच या या वरनाम वयं ऋषयः संसितव्रता सन्तान प्रक्षयात् ब्रह्मन्नदो गच्छाम मेदिनि मे। अस्माकं सन्ततिस्ते के जरत्कारुरिति स्मृता मन्दभाग्योऽल्पभाग्यानां तप एव समाहिता। न स पुत्रान् जनयितुं दारान् मूढस्य कीर्षति तेन लम्बामहे गर्ते सन्तानस्य क्षयादिह। अनाथास्तेन नाथेन यया दुष्कृतिनस्तथा कस्तं बन्धुरिवास्माकमनुशोचसि सत्तमा। ज्ञातुमिच्छामहे ब्रह्मणे को भवानि अनस्थितः किमर्थं चैव न शोच्याननुशोचसि सत्तमः। जरत्कारुवाच मम पूर्वे भवन्तो वै पितरः स पितामहा ब्रूत किं करवाण्यद्य जरत्कारुरहं स्वयं। पितर उवाच यतस्तं यथवान् तात सन्तानाय कुलस्य नः आत्मनोऽर्थे स्मदर्थे च धर्म इत्येव वा विभो। न हि धर्मफलैस्ता तपोभिः सुसंसितैः तां गतिं प्राप्नुवन्ति या पुत्रिणो यां व्रजन्ति वै। तद्रारग्रहणे यत्नं सतत्यां च मना कुरु पुत्र कस्मान्नियोगात् त्वमेतन्न परमं हितम्। जरत्कारुर्वाच न दारान् वै करिष्येऽहं न धनं जीवितार्थतः भवतां तु हितार्थाय करिष्ये दारसङ्ग्रहम्। समयेन च कर्ताहमनेन विधिपूर्वकं तथा यद्युपलप्स्यामि करिष्ये नान्यथायं। सनाम्नि या भवित्री मे दीक्षिता चैव बन्धुभिः भक्ष्यै दत्तामहं कन्यामुपयंस्ते विधानतः। दारिद्राय हि मे भार्या को दास्यति शीघ्रैस्य भिक्षां तु यदि कश्चित् प्रदास्यति। एवं दारक्रिया हेतु प्रयतिष्ये पितामह अनेन विधिना सत्सन्न करिष्ये अमन्यथा। तत्र चोत्पत्स्यते जन्तुर्भवतां तारणाय वै शाश्वतं थानमासाद्य मुदन्तां पितरो मम। शाश्वतं थानमासाद्य मुदन्तां पितरो मम। हरि ओम तत्सत् इति श्री महाभारते आदि पर्वणि आस्तिक पर्वणि जरत्कारु तत्पितृसंवादे त्रयोदशोऽध्याय। हरि ओम तत्सद्। हरि ओम तत्सद्। हरि ओम तत्सद्। बोले भण्डारी भगवान की, राधा कृष्ण भगवान की, महाभारत भगवान की जय। राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया। जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया। जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया। जय राधे श्री राधे, जय राधे
कति आनन्द भयो।
वृन्दावन बिहारी लाल की। यही हो नि आनन्द भने, आएन?
जय हो नि त, आनन्द हो नि। ल हो,
अब एकैछिन कथा है त ल।
अब ध्यान दिएर सुन्नु है।
आनन्द भन्ने ड्याङ्की ड्याङ्की तल छोड्ने हल्ला गरेर।
आयो आयो, आनन्दले बोलाएको नि, आनन्दले यहाँ आयो, आयो, भजन सुन्न आयो त्यो पनि।
अर्को त्यो ड्याम्टी ड्याम्टी राखेको एउटा चाहना गइसक्यो, त्यसको चाहनै छैन।
अब एकैछिन कथामा प्रवेश गरौँ।
नदे त बज्दैन, के गर्नु?
अब हामीले यो महाभारतको कहाँ पुगेको छ त थाहा छ त? बिर्सिनु भयो होला।
कोही किताब नै छ।
के गर्नु भने बिर्सिन्छ है, जति सुन्नु उति बिर्सिन्छ, के गर्नु कुनै। अब यो हामी यो महाभारतको अहिले कहाँ छौँ त भन्दा पौलोमा पर्वै छ। अब बाँकी रहेको चाहिँ आस्तिक पर्व आउन नजिकै छ, अब धेरै छैन आस्तिक पर्व आउन। यो पौलोमा पर्वको 10औं अध्यायमा हामी पुगेका छौँ अहिले। यहाँ चाहिँ रुरु मुनि र डुन्डुम नाम गरेको सर्पको कथा छ। रुरुको चाहिँ के भएर छ भने काम कुरो छिनेपछि पत्नीलाई सर्पले डसेर मार्यो, होइन त? योभन्दा अगाडिको कथा सर्पले डसेर मार्यो। त्यसपछि अनि रुरुले चाहिँ के गरेछन् भन्दा आफ्नो आयु आधा नै दिएर पत्नीलाई बचाइसकेपछि अब रुरुलाई शङ्का लागेर यहाँ रुरुले प्रश्न गर्नुभएको प्रसङ्ग छ यो महाभारतको यो पौलमा पर्वको 10औं अध्यायमा प्रश्न गर्नुभयो, मम प्राण समाभार्या दृष्टा सिद्धि भुजगेनः तत्र मे समयो घोर आत्मनो रघवै कृता। के सङ्कल्प गरेछन् भने रुरुले अब मेरी पत्नी प्राण प्यारी, प्राणभन्दा पनि प्यारी पत्नी मानेका थिए रुरुले आफ्नी पत्नीलाई। अब सर्पले डसेर मारेपछि अब म पृथ्वी तलमा एउटा पनि सर्प बाँकी राख्दिनँ भनेर। मान्छेलाई धेरै रिस उठ्यो भने के त बाँकी केही राख्छ, उत्पात हुन्छ कि हुँदैन, असह्य हुँदैन, के वार पार लाग्छ कि धेरै रिस उठ्यो भने कि वार हुन्छ कि पार हुन्छ।
अपार हुन्छ, अपार।
अब के भयो, रुरुलाई आफ्नो पत्नी नै मारिदिएपछि अब म के गर्नु त, केही छैन उपाय, अब म कुनै पनि सर्प बाँकी राख्दिनँ भन्ने सङ्कल्प गरेर भए जति सर्प मार्दै हिँड्यो। अब त्यसो पनि त गर्नु भएन, एउटाले पो मारेको थियो त, अरू सर्पको के दोष त, सबै मार्नु पनि पाप होइन। भन्न थाले, भुजङ्गम वै सदा हन्यां यं यं पश्येयमित्युतः ततोऽहं तां जिगांसामि जीवितेनाद्य मोक्षसे। अब कुनै पनि जुन सर्प जस्तो आकारको अर्को भेट्यो भने पनि म बाँकी राख्दिनँ, सर्प त परै जाओस्, सर्प जस्तै आकारको अरू फेला पऱ्यो भने पनि अब म पृथ्वीमा एउटै बाँकी राख्दिनँ भनेर रुरु हिँडे। अब सर्पहरूलाई नाश गर्दै त्यसपछि अब डुन्डुम नाम गरेको त्यो सर्पले चाहिँ के भन्न थाल्यो भने अन्ये ते भुजगान ब्रह्मन् दशन्ति यमनावानि डुन्डुभान हि गन्धेन तम हिंसितु चमर्हसि। हे रुरु, म त अर्कै सर्प हुँ, तिम्रो पत्नीलाई मार्ने सर्प म होइन, मलाई किन मार्छौ? बेकार मलाई मारे त पापको भागी तिमी हुन्छौ, मैले त दोषै केही गरेको छैन, मलाई किन मार्छौ? हेर सबै सर्पलाई नमार, किन मार्छौ? एकनार्थान मृगार्थानन् अनेकाञ्च पृथक सुखान् डुन्डुभान धर्मविद भोक्ता न तम हिंसितुमर्हसि। हामी सबै मान्छे भनेर हामी जात त एउटा मान्छेको जात हो नि, होइन? जात भनेको एउटा हुन्छ अरे, मान्छे मात्रै भनेर सुनेको छ कि छैन? जात भनेको मान्छे के हुन्छ अरे, एउटा जात मान्छे हो, अर्को जात सर्प हो, अर्को जात गाई हो, अर्को जात वृक्ष हो। अब एउटा सर्पले सुख पाउँदा सबैले सुख पाउनु पर्ने नि, होइन? कुनैले हामीले अब एउटा मान्छेलाई सुख भएको हुन्छ, अर्कालाई दुःख भएको हुन्छ, अर्का यी चाहिँ के भएको रे त भन्दा अनेक जुनीका कर्मका फलहरू आफू स्वयंले नै भोग्नुपर्छ, होइन? जात एउटै भए पनि त कर्मको, हजुर पनि मान्छे, म पनि मान्छे, मैले सुख पाउँदा हजुरलाई दुःख हुन्छ, हजुरले दुःख पाउँदा मलाई सुख हुन्छ, एकै नासे कर्मको फल भोगिँदैन। अब सबै ती सर्पको काल एकैचोटि लेखा होला त, सबै एकैचोटि मार्नलाई त उनीहरूको भाग्य एउटै होइन। नमार्नुहोस् है भनेर डुन्डुबले रुरुलाई भने। त्यसपछि यहाँ भन्न थाल्नुभयो फेरि सुतजी महाराजले, इति श्रुत्वा गरे यो सर्प त साँच्चै यो सर्पै होइन। कुनै बेला कस्तो पशुहरू पनि अघिल्ला जुनीका ऋषि अहिले पशु भएर नै आउँछ। हेर्नुहोस् है, हामीले अहिले बाटोमा एउटा कुकुरलाई देखाउँ, यो कुकुर रहेछ भनेर खेदाउनु हुँदैन। अघिल्ला जुनीका ऋषि पनि कुकुर भएर नै आइदिया हुनसक्छ, सर्प पनि त्यस्तो भइदिएर आएको हुनसक्छ, किरा पनि त्यस्तै भएर आएको हुनसक्छ। त्यसैले हामीले कसैको पनि कहिले पनि अपमान गर्नु हुँदैन। मान्छेको त परै जाओस्, किरा फट्याङ्ग्रा सर्प कुकुर बिराला जुनसुकै प्राणीहरू संसारका उत्पत्ति भएका छन्, अघिल्ला जुनीका ऋषि पनि हुन सक्छन्, न तिनै पो भगवान पो हो कि, भगवानै बनेर पो ती आएका हुन् कि। त्यही भएर शङ्का लागेछ रुरु ऋषिलाई सर्पले यसरी बोल्दा किन मार्नु, मेरो त भाग्य त यो होइन नि, एउटाले पो मार्यो त मलाई किन मार्छ भनेर जब नुनुले बोलेपछि अब सर्पले भनेपछि विचार गर्न लागेछन् रुरुले, होइन यो सर्प त न कुनै अघिल्ला जुनीका ऋषि पो हुन् कि। विचार गरेर भन्न लागे तपाईँ को हुनुहुन्छ, कसरी यो सर्प जुनी कसरी प्राप्ति भयो त हजुरलाई? रुरुले सर्पलाई सोध्न लाग्यो। अब हजुरलाई भनेर सम्बोधनै गर्न थाल्यो रुरुले सर्पलाई, यो सर्प जुनी हजुर अघिल्लो जुनीमा को हुनुहुन्थ्यो, के कारणले गर्दाखेरि चाहिँ हजुरले यो सर्प जुनी प्राप्त गर्नु पर्यो भनेर रुरुले त्यो डुन्डुबलाई प्रश्न गरे। प्रश्न गरिसकेपछि अब डुन्डुबले भन्न थाले, म पहिलो जुनीमा को थिएँ त? हामीलाई याद छ त छैन नि होइन, पहिलो जुनीमा हामी के थियौँ थाहा छैन। त्यो सर्प कति भाग्यो भने उसलाई अघिल्लो जुनीको समय याद छ, म पहिलो जुनीमा के थिएँ त भने, हे रुरु सुन, अहं पुरा रुरो नाम्ना ऋषिरासं सहस्रपादे सोहं सापेन विप्रस्य भुजगत्तमुपागतः। म अघिल्लो जुनीमा एउटा पूर्व जुनीमा हे रुरु सुन सहस्रपाद नाम गरेको ऋषि थिएँ। सर्प ल हेर्नुहोस् है, म अघिल्लो जुनीमा सहस्रपाद नाम गरेको म ऋषि थिएँ। ऋषि भएको बेलामा मलाई एकजना ब्राह्मणले मलाई श्राप दिए। ब्राह्मणको श्राप लाग्छ भनेको छ। त्यसैले कहिले पनि हामीले ब्राह्मणको निन्दा चर्चो कहिले पनि नगर्नु। ब्रह्मलाई जान्ने, ब्रह्मलाई चिन्ने वेदवेत्ता ब्राह्मणको कहिले पनि निन्दा नगर्नु, अपमान नगर्नु, खिसी नउडाउनु। हुन्छ नि अहिले अब मान्छे कुन लेभलमा हुन्छ, मान्छेले ए बाजे भन्छ नि, ए पण्डित बाजे र हुन्छ नि, आफ्नो एउटा ठाउँ हुन्छ, आफ्नो एउटा थान हुन्छ होइन। त्यही भएर कहिले कसैको पनि हामीले उपहास नगर्नु। एउटा सभ्य भाषाले उहाँलाई सम्बोधन पनि गर्न सकिन्छ नि होइन। ब्राह्मण घर आयो भने पुग्यो हुन्छ, यो बाहुन आयो, यो बाहुन आयो, ब्राह्मण आयो हुन्छ नि। त्यो पनि एउटा, किनभने ब्राह्मण भनेकै के हो त, देउता भनेको छ नि त। ब्राह्मण ब्राह्मणस्य मुखमा आसीत भनेको छ, मुखबाट त भगवान्को ब्राह्मण सृष्टि हुनुभयो। अब ब्राह्मणले श्राप दिएर मैले सर्पजुनी प्राप्त गर्नु पर्यो भनेर ती सहस्रपाद ती सर्पले भन्नाले म अघिल्लो जुनीमा सहस्रपाद नामको ऋषि थिएँ, ब्राह्मणले मलाई पनि श्राप दिएर सर्प हुनुभयो। त्यसैले अब रुरुलाई झन् शङ्का लाग्यो, अब कसरी चाहिँ श्राप दियो त ब्राह्मणले, ऋषिलाई किन श्राप दियो त? रुरुर्वाच किमर्थं सप्तवान् क्रुद्धो द्विजास्तां भुजगोत्तमः कियन्तं चैव कालं ते वपुरेतद् भविष्यति। हे भुजगोत्तम भनेको हे सर्वमा श्रेष्ठ, हे ब्राह्मणले तपाईँलाई किन रिसाउनु पर्यो श्राप दिनुभयो त? कारण नभए त बिना कारण श्राप त परेन। कारण के छ त त्यहाँ? त्यो श्राप दिने कारण चाहिँ के परेर श्राप दिनुभयो त ब्राह्मण देवले? त्यो कुरा कसरी यो अब कहिलेसम्म चाहिँ यो श्रापबाट सर्परूप तपाईँको रहिरहन्छ त भनेपछि फेरि डुन्डुबले भन्न थाले, ती सर्पले भन्न थाले, सखा बभुव मे पूर्वं खगमो नाम वै द्विजः भृशं संसितवाक् तपोबल समन्वितः। एक समय हे रुरु सुन, पूर्वकालमा खगम नामका प्रसिद्ध एक ब्राह्मण थिए, ती मेरा मित्र थिए। ती सहस्रपाद चाहिँ ऋषि थिए, खगम चाहिँ ती ऋषिका मित्र रहेछन्। ती मित्र थिए, तपस्यामा लीन हुन्थे ती ब्राह्मण। लीन भइसकेपछि खालि के गर्थे त भन्दा कठोर बोल्थे, कठोर वाणी बोल्थे। कठोर वाणी बोलिसकेपछि सधैँ कठोर वाणी बोलेर अग्निहोत्र कार्यमा लागिरहन्थे ती ब्राह्मण। लागिसकेपछि अब म चाहिँ अलिकति कस्तो थिएँ त भन्दा ऋषि भए पनि अलिकति यहाँ भनेको छ कि खेलवाडमा यसो हाँसी खुसी अलिक मजाक गर्ने, हाँसी मजाक धेरै हाँसी मजाक गर्नेले गाली पनि खान्छ कुनै कुनै बेला, होइन? चाहिया ठाउँ गरेन भने हाम्रो गाउँमा एकजना हुनुहुन्थ्यो, एकजना बिचरा सधैँ बा हुनुहुन्थ्यो, गएर कानमा गएर उसमा गएर के गर्नुभएछ भने होलीमा गएर बेलुन पड्काइदिनु भएछ।
सकियो भने
मान्छे असल मान्छे भित्र केही खराबी छैन, काना जालिने फोटो चिन्दै गयो बिचरा बुढा गयो ख्यालमा। अनि टुप्पी लामो थियो, यसो तान्दैन भएछ, उहाँ मोटरले हानेर गाडीले हुन्छ नि एउटा कुरा।
समाचार बिग्रिहाल्छ।
ख्याल ठट्टा कहिले पनि ठाउँमा गर्ने, धेरै ठाउँमा चाहिँ मजाक चाहिँ नलिनु हुँदैन नि। जुनसुकै कुराहरूमा पनि हामीले विचार गरेर त्यसको होइन।
के गर्नु अति गरेपछि
मैले के गरिदिएँ भन्दा ती ब्राह्मण अब साथी थिए, ख्याल ठट्टामा मेरो साथी त हो नि भनेर ती ब्राह्मण अग्निहोत्र कार्यमा लागेका थिए। खेलवाडमा एउटा डोरीलाई सर्प जस्तो आकारको बनाएर उनको पछाडि राख्देखि डराएर तर्स्युन् भनेर एउटा डोरीलाई सर्प जस्तो बनाएर, डोरीको सर्प जस्तो बनाएर उनको पछाडि राखिदिए।
अरे सापले
त्यो देखेपछि ती ब्राह्मण त साँच्चै सर्प नै हो कि भनेर आत्तिएर मूर्छित भएर ढले, मूर्छैमा परेछ। कुनै बेला तर्साइदिन होइन। अग्निहोत्रे प्रसक्तिस्तु भीषितः प्रभुमोह लब्धा स च पुनः संज्ञा मामुवाच तपोधनः निर्दहन्निव कोपेन सत्यवाक् संसितव्रतः। फेरि होसमा आए। सर्प देखेर आत्तिएर, वास्तवमा सर्प त थिएन, सर्प जस्तो देखे होस हरायो, ढले, मूर्छित भए। फेरि होसबाट बिउजेपछि उनीले के गरेछन् भने, हे दुष्ट, तिमीले तैँले आज मलाई सर्प जस्तो एउटा बनाएर मेरो यस्तो अवस्था पुऱ्याइदिस्, बेहोसी बनाइस्, अब म तँलाई श्राप दिन्छु, त अब अल्प शक्ति सम्पन्न सर्प जुनी तेरो भइजाओस्। सर्वनाश भयो कि भएन? जब डोरी राखिदियो भने सर्प कति कल्प कल्पसम्म त सर्प भइजानु परोस्। मान्छे कुन मोडमा भइरहेको हुन्छ, जिस्केर एक थरी भन्थ्यो भने हालत त यस्तो हुन्छ नि। एकहोरो आफ्नो एउटा तपस्वी, आफ्नो सन्ध्यावन्दन, आफ्नो अग्निहोत्र कार्य बनाएर त्यस्तो गरेर आइदियो हुनाले किन त उनको ध्यानमा आफ्नो कार्यमा विक्षेप मूर्छित हुनु पर्यो। बिउजेर अब के गर्नुभयो त, तिमी अल्पशक्ति सम्पन्न सर्प भई जानु परोस्। अब त्यसपछि तस्याहं तपसो वीर्यं जनन्नासं तपोधनः वृषमुद्विग्नहृदयस्तमवोचामहं तदा। तपस्याको बल, अब तिमीले मलाई मेरो तपस्या, मेरो हृदयलाई नबुझिकन मेरो अत्यन्त दुःख दिएका हुनाले हाँस परिहासमा मलाई हाँस परिहास ख्याल ठट्टा गर्दाखेरि पनि विचार गर्नुपर्छ भने त्यही। अब डराए ती, को डराए त भन्दा सहस्रपाद मुनि। अब के गरौँ त हे ब्राह्मण देव, अब मैले त यो हाँस परिहासमा गरेको थिएँ, मलाई सर्पजुनी दिइहाल्ने, अब यो श्रापलाई हजुरले मेटाइदिनुहोस् न भनेर शरण परे। शरण पर्दा पनि मान्नु भएन। अब यसको उपाय चाहिँ के होला त, यो सर्पजुनीबाट छुट्ने उपाय के होला? अब म सर्प त हुने भए ब्राह्मणको साथ त लाग्छ नै, के गरे चाहिँ मेरो उद्धार होला त अब सर्पजुनी पाएपछि भनेर प्रश्न गरे। उनले भन्न लागेछन्, महोरुष्णं विनिश्वस्य सुसम्भ्रान्तस्तपोधनः नानृतं वै मया प्रोक्तं भवितेदं कथञ्चनः। अब मैले भनिसकेको बाणी फर्केर आउनेवाला छैन, तिमी अब झुट हुनेवाला छैन, तिमी सर्प नै हुनेछौ। तर अब तिम्रो उद्धार चाहिँ कसरी हुन्छ भने अब उत्पत्स्यति रुरुर्नामो प्रमतेरात्मजः शुचिः तं दृष्ट्वा शापमोक्षस्ते भविता न चिरादिवः। हे ऋषि सहस्रपाद मुनि, तिम्रो उद्धार चाहिँ भविष्यमा एक समय प्रमतिका छोरा रुरु हुनेछन्। ती रुरुले आएर तिमीलाई रुरुको दर्शन पाएपछि तिम्रो उद्धार हुनेछ भनेर ती ब्राह्मणले मलाई यो भन्नुभएको थियो। आज मैले हजुरलाई फेला पारेँ भन्नु। ती कसले? त्यसो दुन्नुले। थतम रुरुति विख्यात प्रमतेरात्मजोऽपि च स्वरूपं प्रतिपद्याः मध्य वक्ष्यामि ते इदम्। ओइ प्रमतिका पुत्र, आज मैले हजुरको दर्शन पाएँ। सडन्नुभो परित्यज्य रूपं विप्रर्षभस्ततः स्वरूपं भास्वरं भूय प्रतिपेदे महायशा। त्यसपछि महायशस्वी सहस्रपादले डुन्डु बनेको सर्पको रूपलाई त्यागेर फेरि के भए त अत्यन्त सुन्दर प्रकाशमान रूप प्राप्त गरे, अनुपम रूप प्राप्त गरे। त्यसपछि सम्पूर्ण प्राणीमा श्रेष्ठ ब्राह्मण के हुन्छ? अहिंसाका सबैभन्दा उत्तम धर्म गर्नेवाला ब्राह्मण नै हुन्छन्। तस्मात् प्राणवृतः सर्वान् हिंसात् ब्राह्मण क्वचिदे न हिंसात् ब्राह्मण क्वचिदे ब्राह्मण सौम्य एवेह भवतीति पराश्रुतिः। ब्राह्मणको समस्त प्राणीबाट। त्यसै हुनाले कहिले पनि मानिसले के गर्नु हुँदैन त भन्दा कहिले पनि हिंसा नगर्नु भनेको छ। जस्तो प्रकारले भए पनि हिंसा भनेको बोलेर मात्रै होइन, बोलेर कसैलाई चित्त नदुखाउने हो के भन्छ वाचिक हिंसा। बोलीले कसैलाई पीडा दिन्छ होइन, त्यही भएर कसैले आफ्नो शारीरिक पीडा दिन्छ, कायिक हिंसा हो। कसैले अरूको कुफल मात्रै चिताएर बस्छ, नराम्रो हो होइन, मनले पनि त्यो सिँचायो। त्यसैले हामीले गरेका कर्महरू भनेको बोलेको कर्मको फल पनि भोग्नै पर्यो, हातले गरेको कर्मको फल पनि भोग्नै पर्यो, मनले सोचेको कर्मको फल पनि भोग्नु पर्यो भनेको छ नि त शास्त्रले। 24 घन्टामा मान्छेले 60,000 जुनी पाउने सङ्कल्प गर्छ अरे। 60,000 24 घन्टामा। अहिले एकछिन एक थरी सोच्छ, एकछिनपछि अर्को थरी सोच्छ, एकछिनपछि अर्को थरी सोच्छ, 60,000 जुनी। फेरि कति जन्मनु कति मर्नु, कति जन्मनु कति मर्नु। एक दिनमा त भने अब हाम्रा यी सयौँ दिन बितिरहेछन्, कति सोच्यो होला, कति सङ्कल्प गर्यो होला त। त्यही भएर त हर समय असत सङ्कल्पलाई, नराम्रो सङ्कल्पलाई राम्रो सङ्कल्पले पेल्दै जाने। हामीमा खराब सङ्कल्प आइदियो भने त्यसलाई उल्ट्याउने के गर्ने, हर बार त्यसलाई छोप्नको लागि राम्रो सङ्कल्प ल्याइहाल्ने, राम्रो सङ्कल्पले छोप्दै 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 गइसकेपछि खराब सङ्कल्प हाम्रो मनबाट आउन पाउँदैन। खराब सङ्कल्पलाई त्यसो सङ्कल्पै नैव सङ्कल्प भनेको छ। वेद वेदाङ्ग विन्नाम सर्वभूता भयप्रदः अहिंसा सत्यवचनं क्षमा चेति विनीषितम्। वेद वेदाङ्गका विद्वान समस्त प्राणीका के हुन्छन्? अभय दिनेवाला हुन्छन् भनेको छ। जो व्यक्तिले वेद वेदाङ्ग शास्त्रको कुरा बुझेको छ भने उसले सबैलाई अभय दिन्छ, उसदेखि डर कसैलाई लाग्दैन, कसैलाई पनि उदेखि डर लाग्दैन। जो भगवानको भक्त छ भने भक्तदेखि डराउनु पर्दैन, अभक्तदेखि हो डराउनु पर्ने। भगवानको भक्तदेखि कहिले पनि कुन जुनसुकै अवस्थामा जुनसुकै परिस्थितिमा पनि भगवानका अनन्य भक्तदेखि डराउनु पर्दैन, अभयगति दिनेवाला हुन्छन्। ब्राह्मणका धर्म भनेकै के हुने त भने अहिंसा हो एउटा सत्य भाषण हो, अर्को क्षमादान हो, अर्को चाहिँ वेदको स्वाध्याय गर्ने ब्राह्मणका मुख्य धर्म हुन्। हे रुरु क्षत्रियस्य हि यो धर्म सहिनेष्येत वै तव। क्षत्रियको धर्म चाहिँ के हो रे त? दण्ड धारण गर्ने। किन त क्षत्रियले एउटा लौरो दण्ड धारण गर्ने भनेको सबैको लागि देश रक्षा, समाजको रक्षा कसरी हुन्छ भनेर क्षत्रिय लड्ने हो, युद्ध गर्ने हो। युद्ध गर्ने भनेको राष्ट्रको हितको लागि लड्ने धर्म चाहिँ के हो त? क्षत्रियको धर्म हो, उग्रता हो। शान्त भइदियो भने राज्य चलो त, शत्रुहरू आउँछन्, लडाइँ गर्नु पर्यो, वीरता आउनु पर्यो होइन, उग्रता आउनु पर्यो। अब उहाँ शत्रुहरू लड्न आउँछन्, आफू शान्त भएर बस्यो भने मारिदिइहाल्छन् होइन, देश आफ्नो पनि प्राण भएन, अर्काको पनि भएन। त्यसैले उग्रता पनि हुनुपर्छ अरे क्षत्रियमा। प्रजा पालन यो सबै के हो त? क्षत्रियको धर्म हो, प्रजाहरूलाई पालन गर्ने। सुन हेर हे रुरु, अघिल्लो जुनीमा यहाँ के भयो त भन्दा जन्मेजयले पनि यज्ञमा यसै गरी सर्पलाई मारेका थिए भन्ने कथा आयो। जन्मेजयले पनि अघि एकपटकै जन्मेजयस्य यज्ञस्मिन् सर्पाणां हिंसनं पुरः परित्राणं च भीतानां सर्पाणां ब्राह्मणानपि। जन्मेजयले पनि अघि एकपटक तिम्रै जसरी सबै सर्प मार्छु भन्दै हिँड्यो नि त। जन्मेजय कारण थियो, अब समस्या आफ्नै बाबुलाई मार्दैन त सर्पलाई चाहिँ बाँकी किन राख्नु भनेर हिँड्यो नि त जन्मेजयले। सर्पले तक्षक नागले डसेर परीक्षितलाई मारेपछि जन्मेजयले एउटै सर्प बाँकी राख्दिनँ भनेर सर्पयाग गरेका थिए। त्यसपछि त्यही सर्प मार्दै गएर सारा ब्रह्माण्ड पृथ्वीभरिका सर्प निग्रिन लागेपछि अब के गर्ने त भन्दा आस्तिकले बचाए।
तपो वीर्य बलोपेतादे वेद वेदाङ्ग पारगाते आस्तिकादे द्विजमैखाद् वै सर्पसत्रे द्विजोत्तमः। आस्तिकले जन्मेजयले गरेको त्यो सर्पयज्ञ बन्द गराए। सुन रुरु, यस्तै हालत जन्मेजयलाई पनि भएको थियो तिम्रो जस्तै भनेर डुन्डुबले बताए। त्यसपछि फेरि ती डुन्डुब चाहिँ आफ्नो रूप धारणा गरिसकेका थिए, राम्रो तिनै ऋषिको रूप धारणा गरिसकेका थिए। त्यसपछि रुरुले फेरि प्रश्न गरे, कथम हिंसितवान् सर्पान् स राजा जनमेजयः सर्पा हिंसिता तत्र किमर्थं द्विजसत्तमः। हे जन्मेजय, हे मुनिवर, जन्मेजयले सर्पको यज्ञ कसरी गरे, किन गरे त, के कारण परेको थियो त जन्मेजयले सर्पयज्ञ गर्नुपर्ने? यो कथा अब हामीलाई मलाई बताउनुहोस् न, किन सर्पको हिंसा गरे, फेरि कसरी? त्यसै किमर्थं मोक्षिता शैव पन्नगास्तेन धीमता आस्तिकेन द्विज श्रेष्ठ श्रोतुमिच्छामि शेषत। बुद्धिमान महात्मा आस्तिकले किन सर्पलाई यज्ञबाट बचाएका थिए त, किन बचाए त आस्तिकले त्यो यज्ञबाट? अब त्यो बताउनु सबै कथा हामीलाई बताउनु सुन्न चाहन्छौँ भनेपछि अब ऋषिले भन्न लागे, अब यो कथा चाहिँ म कथा ब्राह्मणकै मुखबाट म सुन्न चाहन्छु, आस्तिकको महान चरित्र, आस्तिक ऋषिको चरित्र अब महान म सुन्न चाहन्छु भनेपछि सुतजी महाराजजी भन्नुहुन्छ, जब त्यहाँ रुरु त्यहाँ अदृश्य रूप भएको, ती अदृश्य भए ती महात्मा जब यति बताएर डुन्डुब आफ्नो रूप धारणा गरेर अदृश्य भए, ती खोजी गर्न थाले। कयौँ समयसम्म खोज्दै गए। समोहं परमं गत्वा नष्ट संयम इवानभागे तदृशेर्वचनं तथ्यं चिन्तयान पुनः पुनः। अब मूर्छाले ती खोज्दै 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 गए, खोज्दै जाँदा कहिले मूर्छा पर्थे, मूर्छा परेपछि कहिले बिउजन्थे। त्यसपछि यस्तो अवस्थाबाट रुरु फेरि फर्केर घर आए। अब रुरुले सोधेपछि फेरि अब पितासँग यहाँ सोध्न लागेका छन् सुतजी महाराजीलाई। शौनकादि 88,000 ऋषिमुनिहरूले सुतजी महाराजीलाई अब फेरि प्रश्न गर्नुभयो, के त भन्दा जन्मेजयले के कारणले सर्पयज्ञ गरे त? यहाँ प्रश्न, यही प्रश्न गर्नुभएको छ। अब यथार्थ रूपमा यो कथा बताउनुहोस् है भनेपछि आस्तिक कसका छोरा थिए, यिनको विवाह कसरी भयो, अब यो सबै विस्तृत रूपमा यिनको वंश वर्णन गरेर सुनाउनुहोस् भनेर अब यो पौलोमा पर्व समाप्त भएर अब आस्तिक पर्व सुरु भयो। अब अहिले चाहिँ आस्तिक पर्व सुरु भयो, यो पौलोमा पर्व सकियो। अब आस्तिक मुनिको जन्म वृत्तान्त चाहिँ आस्तिक पर्वमा छ। अब यहाँ सुतजी महाराजजी भन्नुहुन्छ, महाव्याख्यानमास्तिकं यथैतद् प्रोच्यते द्विजाः सर्वमितदशेषेण शृणु मे वदतां वरः। आस्तिकको उपाख्यान अति उत्तम छ हे वक्तामा श्रेष्ठ, जस्तो प्रसङ्गले वर्णन गरेको छ म त्यो पुरापुर तपाईँहरूलाई सुनाउँछु भनेर सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिलाई बताउनुभयो। श्रोतुमिच्छामशेषेण कथामेतद् मनोरमाम् आस्तिकस्य पुराणर्षे ब्राह्मणस्य यशस्विरः। पुरातन ऋषि यशस्वी ब्राह्मण आस्तिकको मनोरम कथा म अब पूर्ण रूपले सुनाउँदछु, सुन्नुहोस् है। अघि एकपटक चाहिँ के गर्नुभएछ भन्दा लोमहर्षण सुतजीले व्यासजी, लोमहर्षण सुतजी व्यासजीका शिष्य हुनुहुन्थ्यो। लोमहर्षण चाहिँ व्यासका शिष्य, तिनीलाई पनि व्यासजीले सम्पूर्ण यही इतिहास बताउनु भएको थियो। अब यही कथा म बताउँदछु आस्तिक उपाख्यान। इदमास्तिकमाख्यानं तुभ्यं शौनक पृच्छते कथयिष्याम्यशेषेण सर्वपापप्रणाशनम्। आस्तिक मुनिको उपाख्यान सम्पूर्ण सुन्नाले पापहरू पुरापुर पाप नाश हुन्छ भनेको छ। आस्तिकको उपाख्यान कथा सुन्यो भने चाहिँ सम्पूर्ण पापहरू भनौँ हामीबाट अब जानेर पाप नभए अन्जानमा भएका भुलचुकमा भएका ती सारा पापहरू पनि नष्ट भएर जान्छन्। आस्तिकस्य पिता यासिदे प्रजापति समप्रभु ब्रह्मचारी यथाहारा तपस्युग्रे रतः सदा। आस्तिकका पिता चाहिँ प्रजापति समान अत्यन्त शक्तिशाली थिए, ब्रह्मचारी थिए, आहारमा संयम गर्ने, तपस्यामा संलग्न रहने, उनका पिताको नाम के थियो त? जरत्कारु भन्ने थियो। सुन्नुहोस् है, जरत्कारु। आस्तिको पिताको नाम के रहेछ त? जरत्कारु भन्ने रहेछ। जरत्कारु रीति ख्याता ऊर्ध्वरेताये महातपा यायावराणां प्रवरु धर्मज्ञ संसितव्रतः। आस्तिका पिताको नाम जरत्कारु रहेछन्। उनी चाहिँ ऊर्ध्वरेता भनेका चाहिँ ब्रह्मचर्यमा रहने। ऊर्ध्वरेता भनेको आफ्नो कहिले पनि आफ्नो मन इन्द्रियहरूलाई विषयमा नलाने, निरन्तर तप ध्यानमा आफ्नो साधनामा निरन्तर लागिरहने ऋषिलाई के भनिन्छ? ऊर्ध्वरेता मुनि भनिन्छ। यस्ता मुनि थिए उनी जरत्कारु। उनीलाई के भनिन्छ? यायावर। यायावर भनेको चाहिँ सदा विचार्नेवाला भनेको भ्रमण गर्नेवाला। सज्जनहरू पनि धेरै थरीका हुन्छन्। साधु सन्त महात्मा सन्यासीहरूको नियममा यही नै नियम गर्नुपर्छ भन्ने कुनै पनि नियममा बाँधिन चाहँदैन। जो सन्त छ, साधु सन्त छ भने उनीहरूलाई कुनै पनि नियमको बारना हुँदैन। ब्रह्मचारी, ऊर्ध्वरेता, साधु सज्जनहरूका लागि नियम हुँदैन, किनभने उनीहरू भनेको त्यो नियमभन्दा माथि रहेका हुन्छन्। कसैले पनि उसलाई छुँदैन। जसुकैले जेसुकै भनोस्, जेसुकै गरोस्, कुटोस्, थुकोस्, दिनभरि कुनै मान्छे आएर उसलाई गाली गरिरहेछ भने सुनिरहन्छ, उत्तर दिँदैन उसले। उसैलाई तथानाम गरेर गाली गरिरहेछ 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 भने उसले सुनिरहन्छ, चुप लाएर थाक्छ ऊ हिँडेछ बरु, उसलाई केहीले छुनेवाला छैन। उसको कुनै नियमै छैन। कुनै एक ठाउँ यहाँ बस्नुपर्छ भन्ने नियम पनि छैन, के शास्त्रले भनेको ठाउँमा पनि मानिरहनुपर्छ भन्ने पनि छैन, किन शास्त्रभन्दा ऊ माथि पुगिसकेको हुन्छ। सज्जनहरू साधुहरू भनेको यो शास्त्रभन्दा पनि माथि पुगिसकेको लोक हो। यसलाई पचाएर भगवान रूप भइसकेको साधु सन्त भनेको भगवान हो, कुनै नियम छैन। कोही भ्रमण गर्ने हेर्नुहोस्, सन्यासीहरूमा पनि धेरै कोही एउटै कन्दरामा बसिरहने पनि हुन्छन्, कोही भजन मात्रै कीर्तन मात्रै गरेर बस्ने पनि हुन्छन्, कोही शास्त्र अध्ययन गरेर मात्रै बस्ने पनि हुन्छन्, कोही भूमि मात्रै नुहाउने नि हुन्छन्, कोही भ्रमण मात्रै गर्ने पनि हुन्छन्, कहीँ बस्दै एक ठाउँमा बस्दैन, कोही त्यो हिँडा हिँडै हिँडा हिँडै भेटाउनै सकिँदैन। महान ज्ञानी प्रकाण्ड भइरहेको हुन्छन्, थाहै हुँदैन भित्रबाट। यही हुन्छ। त्यो कोही चाहिँ मूर्ख जस्ता पनि हेर्दाखेरि मूर्खै जस्ता पनि हुन्छन्, कोही भित्र बुझ्या हुँदैन, बाहिरबाट हेर्दा अज्ञानी लोकलाई त यो मूर्ख कामै नलाग्ने रहेछ भनिदिन्छन् होइन। अब चिन्या हुँदैन, सबै कुरो थाहा हुन्छ मूर्ख। हाम्रो स्वामीजी हुनुहुन्थ्यो नि पशुपतिनाथमा, अहिले ब्रह्मलीन पनि राम्रो स्वामी, जसलाई पनि गाली मात्रै गर्ने उहाँले, कसैलाई माया भित्र चाहिँ प्रेम हुन्थ्यो, अगाडि जो गयो गाली खाने हो। त्यो कसैलाई सुन्न आउँछ कि तँ चुप लाएर बस, गोडो अलिक उत्तिया उहाँ बस्नु भएको जसरी बस्नुभयो भने त्यो अब त्यो भोलि गएर कथा सुन्न आउन पाइँदैन, पलेटी नै मार्नुपर्ने।
कहिले आसन बसेर मिलेन भयो लगाइदिनै पर्यो।
त्यही त पलेटी मार्नु। हाम्रोमा गाउँबाट एकजना गुरुलाई लिएर गएको महात्माजीको प्रवचन सुन्न जाउँ न भने अलिकति यसो गरिदिनु भएछ गोडो, कहाँ कहाँ फाल्तु बोल्ने त आएछ, जाऊ बाहिर, अब त यो कथा सुन्न आउनु, बाहिर निकालिदिनु भयो, बर्बाद।
कस्तो बेत आसन बसेर बनाइदिनु कहिले
त्यही भएर महात्मा फेरि उहाँहरूले गाली गरे पनि त्यो हाम्रै लागि हो, हाम्रै लागि गर्नुभएको हो, किनभने भित्र चाहिँ धेरै माया हुन्छ कि जसले बढी गाली गरिरहेको हुन्छ नि त्यो चाहिँ भित्र बढी माया हुन्छ।
हो
गाली गरेको पनि त्यो किनभने आसन ठिक लगाएर बस्न सक्नु पऱ्यो, नसकेपछि बरु नआइदिने होइन, एउटा नियम, गोडो त्यतो भएर होइन, नियम हुन्छ, आसनको पनि नियम हुन्छ नि उहाँहरूलाई त होइन।
गर्नु पर्ने
त्यही भएर त महात्माजीहरू भनेको कोही कस्ता हुन्छ, कोही बोल्दै नबोल्ने हुन्छन्, फेरि कोही बोल्दै नबोल्ने हुन्छन्, कोही गाली मात्रै गर्ने हुन्छन्, कोही आँखा मात्रै चिम्लिने, कोही भसुनी मात्रै हुने, कोही ध्यानै नदिने, कोही आफ्नो घुम भ्रमण गर्ने। त्यही भएर सबै महापुरुषहरूको एउटै प्रकृति स्वभाव रहँदैन, भिन्न भिन्न अलग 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 रहन्छ। यस्ता हुनुहुन्थ्यो अरे। यायावर भनेको चाहिँ विचार्नेवाला भनेको गृहस्थ भएर पनि के भनेको छ भने एक गाउँमा एक रातभन्दा नबस्ने, आयो कि भोलि भरे हिँडिहाल्ने, फेरि अर्को गयो अर्को ठाउँमा गयो एक रातभन्दा नबस्ने, फेरि अर्को ठाउँमा गयो एक रातभन्दा नबस्ने, फेरि अर्को ठाउँमा गयो एक रातभन्दा नबस्ने। यसलाई के भनिन्छ? यायावर संज्ञा भन्छ। गृहस्थ भएर पनि सन्यासी हुने। मैले धाक लगाएको होइन, हाम्रो पिताजी पनि हामीले बाल्य अवस्थामा हामीले अन्त अन्त गएर सुने, कछार लाएर हिँड्नुहुन्थ्यो अरे काठमाडौँमा। सुन्नु है, म अलिकति मेरो पिताजी, किनभने मैले मेरो पिताजीबाट मैले ज्ञान ल्याएँ उहाँले, मलाई त उहाँले ज्ञान दिए हो नि त, पिताजी पनि हुनुहुन्छ होइन। कछार लाएर हिँड्नुहुन्थ्यो अरे पहिला, जुत्ता पनि लाउनुहुन्थेन अरे। गएर हनुमान ढोकामा प्रवचन गर्नुहुन्थ्यो अरे। हनुमान ढोकामा प्रवचन गर्दा ऐश्वर्या र वीरेन्द्र चाहिँ अगाडि बस्नुहुन्थ्यो अरे कछार लाएर।
अनि प्रवचन गर्ने गर्ने गर्ने, अनि त्यहाँ एक दिन गऱ्यो, भोलि भोलि फेरि अन्त हिँड्ने। अर्को घरमा गयो, कपडा धुन्थ्यो भने त्यहीँ छोडिदिने, उसै हिँड्ने, फेरि अर्को घरमा जाने, जे मिल्छ त्यही लाउने। हेर्नु त, हामीले 15 वर्षसम्म हाम्रो बुवालाई नै चिनेको थिएनौँ। हामी त अब गाउँमा थियौँ होइन, बुवा त यहाँ काठमाडौँमा त घरै पछि अहिले पो यो नयाँ ठाउँमा अहिले गएर नयाँ नयाँ घर बन्यो होइन, प्रत्येक घर राणाका घर हुन्, जसका घर हुन्। पहिला पहिला त कति सत्सङ्गी पो हुन्थ्यो त होइन, अहिले त सत्सङ्गको माहौल बिग्रियो, अहिले के त अर्कैमा गयो नि त माहौल। तर त्यस्तो के भन्दा जति सम्भव त्यस्तो वैराग जब हुन्छ नि, त्यो वैरागीलाई वैरागीले मात्रै चिन्छ, त्यागीले मात्रै चिन्छ। अहिले पनि घरमा हेर्नु, बाहिरबाट निस्किनु न हाम्रो खाली किताबै हो, देख्नु भएको छ त काहीँ काहीँ प्रवचनमा काहीँ कसैले गरेर नाच गानमा त्यत्रो हामीले नयाँ गाउँमा सप्ताह भने एक दिन जानुभयो, त्यो वास्तै हो हाम्रो बुवालाई। त्यही भएर त्यागी सन्त महापुरुषहरूलाई केही त्यो कसैले केही त्यसो गरेर कसैको रिस पनि छैन, राग पनि छैन, आशा पनि छैन, लोभ पनि छैन, मोह पनि छैन, काम पनि छैन, क्रोध पनि छैन, केही हुन्छ केही आशा। किन एक ठाउँमा बसिरहने हुन्छ, कोही घुमिराख्ने हुन्छन्, कोही एक ठाउँमा एक दिन बस्छ फेरि भोलिबाट अर्को ठाउँ पुग्छ, त्यो केही ख्यालै हुँदैन। सन्यासीहरूको यस्तो नियम हुन्छ। अब यी जरत्कारु पनि यस्तै थिए अरे, यायावर भनेको भ्रमण गर्ने, एक ठाउँ एक गाउँमा एक रातभन्दा नबस्ने यस्ता जरत्कारुका को थिए त? पुत्र थिए आस्तिके। वायुभक्षो निराहार सुसन्य निमिषो मुनिः इतस्तत परिचरन् दीप्त पावक सप्रभः। के गर्थे त? खानाको पनि आश छैन, वायु पिउने, अब जे मिल्यो त्यही, कसैले केही दिएला भनेर खाना लोभ पनि छैन, वायुको मात्रै आहार गर्ने, भोजनको सर्वथा त्याग्ने, शरीरको सुख पनि नचाहने, शरीरलाई शौखिन बनाउनु पनि हुँदैन अरे। हाम्रो यो साधु सज्जनहरूले शरीरलाई मानेकै हुँदैन, त्यसले यसलाई शोकमा रमाउन चाहँदैन। शरीर शौखिन पनि शौखिन हुँदैन। हामी त शोक गऱ्यो खायो घुम्यो यस्तो हुन्छ नि, शोकमा पनि रमाउनेवालाले साधक रहन सक्दैन, भगवान्को चिन्तन गर्न सक्दैन। यो शरीरलाई त घोट्नु भनेको छ, घोट्ने हो। यो शरीरलाई त परिश्रम गर्ने, घोट्दा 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 त एउटा मेसिन हो नि, घोट्ने हो, यसलाई चलाउने हो शरीर। त्यस्तो गर्नुहुन्थ्यो। निद्रालाई पनि विजय प्राप्त गर्नुभएका, निद्राबाट पनि टाढा। धेरै निदाउने व्यक्ति साधक हुन सक्दैन, अल्छी हुन्छ नि, धेरै निदाइरहने अल्छी लाग्छ नि, त्यो व्यक्तिले पनि भगवान्को साधना गर्न सक्दैन, साधकको व्यक्ति हुन सक्दैन। निद्राबाट पनि जितेको यस्ता व्यक्ति थिए जरत्कारु। घुम्दै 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 पितामहको उनले देखे। त्यसपछि एक समय के भएछ भन्दा हटमान कदाचित शान्त दर्श च पितामहान लम्बमानान् महागर्तो पदैरुर्ध्वङ्गुलान् मुखाने। महातेजस्वी घुम्दै घुम्दै जाँदा पितामहलाई देखेछन्, शिर चाहिँ हिलोमा गाडिएको। त्यस्ता जरत्कारुले तान प्रविधि दृष्टैव जरत्कारु पितामहाने को भवन्तो बलम्बन्ते गते यस्मिन् नदो मुखः। जरत्कारुले आफ्नो पितामहलाई हिलोमा गाडिएको घुम्दै घुम्दै जाँदा देखे। देखिसकेपछि जरत्कारुले उनलाई पुछे, सोधे, तपाईँ को हुनुहुन्छ, किन यो हिलोमा यस्तो गाडिएको, के अवस्था, तपाईँ किन यस्तो हुनुहुन्छ भनेपछि विरणस्तम्भके लग्ना सर्वता परिभक्षिते मुसकेन निगूढेन गतेस्मिन् नित्यवासिना। किन हिलोमा लडिरहनु भएको छ? अब तिनले पितृले भन्न थालेछन्, ती जरत्कारुका पितृसँग भेट भएछ घुम्दै जाँदा एक समय आफ्नो पितामहसँग हिलोमा गाडिएको अवस्थामा उनले भेटेछन्। पितृले भनेछन् कि म चाहिँ सन्तान परम्पराको नाश भएको हुनाले पृथ्वीमा म गिरेँ, मेरो दुर्गति भयो। पितृले के भनेछन् त? अब के भनेको छ भने सन्यासी चाहिँ सन्यासीदेखि पितृ रिसाउँछन् रे। थाहा छ नि किन रे भन्दा अब सन्यासीले त श्राद्ध गर्दैन होइन, श्राद्ध हुँदैन, तर्पण नगरेपछि पितृ रिसाउँछन्। अब के भएछ, जरत्कारुको त्यति बेलासम्म बिहा नै भएको थिएन, बिहे गरेको छैन। अब पितृले चाहिँ के भन्न थालेछन् पितामहले भने म अहिले यसरी मेरो सन्तान वंश परम्परा रोकियो, त्यसैले म अहिले नरकमा यसरी हिलोमा गाडिएको छु। अस्माकं सन्ततिस्त्वेको जरत्कारुरीति स्मृतः मन्दभाग्योल्पभाग्यानां तप एव समास्थितः। एक सन्तति बाँचेको थियो, त्यसको नाम थियो जरत्कारु। पितृले के भनेछ, ऊ चिना छैन जरत्कारु भन्ने चाहिँ मेरो एउटा सन्तति बाँचेको थियो, त्यसको नाम थियो जरत्कारु। अब उसको चाहिँ भागहीन भएर ऊ सन्तान नभइकन केवल तपस्यामै लाग्यो भनेर पितृले उनीलाई भन्थे। त्यसो जरत्कारु बिहा नगरिकन तपस्यामै त्यो लिनुभयो। अब के गर्ने? न सपुत्रान् जनयितुं दारुणसिकिर्सतिः तेन लम्बामहे गर्ते सन्तानस्य क्षयादिह। वंश परम्पराको विनाश भएको हुनाले म यो हिलोमा गाडिनु पर्यो। अब म पाप कर्मको मनुष्य समान भएर म यस्तो पापको फल भोग्दैछु, सन्तान नभएपछि यस्तो गति हुँदो रहेछ भन्ने। उनले पितामहले चाहिँ जरत्कारुका पितामहले यस्तो भने, अब के गर्ने, तिमी को हौ, बन्धु बान्धवका तिमीहरूको तिमी को हौ भनेर सोधे। कस्तम बन्धुरिवास्माकं मनुशोचसि सत्तमा ज्ञातुमिच्छामहे ब्रह्मन् को भवानिह न स्थितः। तिमीले मलाई किन सोध्यौ, यति माया गरेर आफ्नै बन्धु बान्धवले सोधे चाहिँ मलाई किन सोध्यौ भने त्यो हिलामा गाडिया पितृले आफ्नै छोरा सन्ततिले सोधे समान गरेर मलाई किन यति माया गर्छौ, तिमी को हौ भनेर पितृले भने त्यो हिलोमा गाडिएकाले। त्यसपछि उनले भन्न थाले, हेर मम पूर्वे भवन्तो वै पितरः स पितामह ब्रूत किं करवाणि यद्य जरत्कारुरहं सोऽहम्। हे पितामह, हजुर त स्वयं मेरै पितामह हुनुहुँदो रहेछ। अब यस्तो भेट भइदियो भने हामीलाई कति कति मजा होला भन्नु होइन। मरेका पुर्खाले पनि यसरी हामीलाई फ्याट्ट भनिदिनु भने कति मजा हुन्थ्यो होइन। फ्याट्ट भेट हुनु भने मजा आउँछ कि आउँदैन भन्नु त। अब दुइटै उतापट्टि पितामहलाई पनि आफ्नै नाति रहेछ त्यहीँ, अब मरेका पितृ पनि भेट भयो। अब भन्न थाले, हे पितामह, हजुर मेरो आफ्नै पूर्वज पितृगण हुनुहुँदो रहेछ, स्वयं म नै जरत्कारु हुँ। अब बताउनुहोस् कि म हजुरको लागि के सेवा गरौँ त, किन यस्तो दुःखमा पर्नुहुन्छ, हजुरको दुःखलाई त म उद्धार गरिहाल्छु नि, म टार्छु, भन्नुहोस् म अब के सेवा गरौँ भनेर जरत्कारुले आफ्ना पितृलाई त्यो हिलोमा गाडिएका ती पितृलाई सोधे। अब पितृले भन्न थाले, यतस्तं यत्नवांस्तात सन्तनाय कुलस्य नः आत्मनोर्थे स्मदर्थे च धर्मैतेव विभो। हे बाबु हेर, तिमी आफ्नो कुलको सन्तान परम्परा बनाइराख, आफ्नो कुललाई सन्तान परम्परालाई अगाडि बढाऊ। अब तिमीले आफ्नो विवाहको लागि प्रयत्न गर, आफ्नो विवाहको लागि तिमी आफूले प्रयत्न गर। अब जसरी हुन्छ आफ्नो धर्मको पालन गरेर पुत्रको उत्पन्न गर, पुत्रलाई उत्पन्न गर, विवाह गर, गृहस्थमा जाऊ भन्नुभयो पितृले। पितृले भनिसकेपछि नहि धर्म फलैस्तात न तपोभिषु सञ्चितैः तां गति प्राप्नुवन्ति पुत्रिनो यां व्रजन्ति वः। पुत्रवालाको जस्तो छोरावालाको सम्पत्ति, यहाँ चाहिँ के भनेको छ भने छोरा भन्नु छोरी भन्नु वास्तवमा एउटै हो। सन्तति भनेपछि जे भए पनि छोरा भए पनि छोरी भए पनि एकै हो। जो व्यक्ति सन्तानवाला मनुष्य छ भने उसको गति हुन्छ। हेर्नुहोस्, धर्म अनुकूल फल दिनेवालाको सम्पूर्ण सञ्चितमा रहेका ती पापहरू पनि, सञ्चित ढुकुटीमा रहेका पापहरू पनि नष्ट भएर जान्छ। जसरी हुन्छ पितृको आज्ञालाई तिमीले चाहिँ विवाह गर्न चाहिँ प्रयत्नै गर, विवाह गर्दै चाँडो। पितृले जब यसो भने तद्दार ग्रहणे यत्नं सन्तत्यां च मनः कुरुः पुत्र कस्मा नियोगात्वमेतन्न परमं हितम्। मान्छेको के भनेको छ भने विवाह, जन्म, मरण भने चाहिँ भाग्यले हुने हो। विवाह भनेको पनि एउटा यहाँ लेखेकै हुनु पर्यो, कोसँग विवाह हुनुपर्ने, कहाँ लेख्ने, के गर्ने, मरण जन्म कहाँ जन्म लिनुपर्ने आउने त्यो पनि भाग्यमै हो। कहाँ गएर हाम्रो मरण कस्तो ठाउँमा हुन्छ त्यो हालत पनि हाम्रो यहाँ पूर्वमै लेखेर आएको हुनुपर्छ र त्यो भनेको भनेको छ नि शास्त्रले। त्यही भएर अब कहाँ बिहे गर्न जाने त? अब ऋषिमुनिले जरत्कारुलाई हाहाकार पऱ्यो, चिन्ता पऱ्यो। पितृले यसो भन्छन्, आफू ऋषि छु, ऋषि तपस्वी छु, साधु छु, तद्दार ग्रहणे सन्तम। अब हजुरको यदि इच्छा छ भने जरत्कारुले के भने भने न दारान् वै करिष्येऽहं न धनं जीवितार्थतः भवतां तु हितार्थाय करिष्ये दार सङ्ग्रह। हे पितामह, मैले मनले यो निश्चय गरेको थिएँ कि म आजीवन विवाह नगरिकन पत्नीको सङ्ग्रह गर्ने थिएँ छैन भन्ने मैले प्रतिज्ञा सङ्कल्प गरेको थिएँ। न त म कुनै पत्नीको सङ्ग्रह नै गर्छु, न कुनै धनको नै सङ्ग्रह गर्छु भनेर त्यागी तपस्वी भएर म आजीवन यसरी हिँडेको थिएँ। आज स्वयं मेरै पितृ आएर यसरी मलाई आज्ञा दिनुभएको हुनाले अब म विवाह गर्न मन्जुर छु, विवाह गर्नेछु। पितृको आज्ञाको लागि म विवाह गर्नेछु। अब विवाह गरौँला। अब के गर्ने त? समयेन कर्ता समयेन च कर्ता मनेन विधिपूर्वकं तथा यद्युपलप्स्यामि करिष्ये नान्यथायम्। हजुरको म विधिपूर्वक वचनलाई म पालना गरौँला। अब म कसरी को कन्या प्राप्त गरौँ त? अब है म विवाह त म गर्न मन्जुर छु, मलाई कसले कन्या देला त? अब होइन, ऋषिलाई केही नभए जोगीलाई छोरी कसले दिन्छ त? अब बढी भए त कसैको छ त अहिले जमानामा? ल हाम्रै यहाँ व्यवहारमै पनि हेर्नु, धन नभए पहेँलोलाई लाएको जोगीलाई छोरी कसैले देला त? केही छैन भने सम्पत्ति छैन, जागिरी छैन, पैसा। अब जोगी साधु सन्तको त पैसा आउँदैन, न त जागिर न के न के, के सम्पत्ति त हुँदैन। अब ल छोरी ल ल तिमीलाई राख भनेर कसैले दिन्छ? दिँदैन। अब मेरो विवाह कसरी होला? न त म जोगी तपस्वी साधु, न मेरो धन छ, न म त ऋषिगण, यस्तालाई छोरी कन्या कसले देला? विवाह त म पितृको आज्ञा त म मान्ने छु, हे पितृगण, मलाई कन्या कसले देला? सनाम्नी च भवित्री मे दीप्सिता चैव बन्धुभिः भक्षेवत्तामहं कन्या मुपयस्ते विधानतः। अब मेरो एउटा शर्त पनि छ हे पितृगण, म विवाह त गर्छु तर मेरै नामकी कन्या भए मात्रै बिहा गर्छु त। जरत्कारु नै नामकी कन्या चाहिँ कहाँ होलिन् त? अब मेरो नाम जरत्कारु छ, अर्को जरत्कारु नै नामकी कन्या कहीँ भेटिन् भने अब म विवाह गर्न तयारी छु। अब एक त कन्या पाउन गाह्रो, त्यहाँमाथि पनि जरत्कारु नै नामकी कन्या कहाँबाट पाइहाल्छ त? अब त्यही चिन्तन गर्न थाले, त्यही कन्या हो भने दरिद्राय मे भार्याङ्को दास्यामि च दास्यति विशेषतः प्रतिग्रसीस्य भिक्षां तु यदि कश्चित् परा प्रदास्यति। अब विशेष कुरो त म त दरिद्र छु, अब मलाई कसले कन्या दान देला? अब भिक्षाका रूपमा ल यो छोरी तपाईँले जानुहोस् भनेर मलाई कसले देला? एवं दार क्रिया हेतु प्रयतेस्ते पितामह अनेन विधिना सस्वन्न करिष्येऽहमन्यथा। हे पितामह, यस प्रकार अब विवाहको लागि म सदा प्रयत्न गर्नेछु। म कुनै हजुरले जे भने त्यो म गर्नेछु। अब यहाँ हिँड्दै हुनुहुन्थ्यो ती जरत्कारु ततो निवेशया तदा सविप्र संसित व्रतः महिषचारदारार्थी सदरा नविन्दितः। पत्नीको इच्छाले पृथ्वीभरि घुम्दै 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 हिँड्न थाले। अब कहाँ पाएला त जरत्कारु नै नामकी कन्या भन्दै विचरण गर्दै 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 सारा घुमे ती ऋषि जरत्कारु। सकदाचिन् वनं गत्वा विप्रपितृवच स्मरन् चुक्रोश कन्या भिक्षार्थी तिस्रो वास शनैरिवः। कन्यागति जरत्कारु कन्याको स्मरण गर्दै गर्दै पुकार्दै पनि हिँड्न थाले, मलाई भिक्षा रूपमा कन्या कसले देला, मलाई भिक्षा रूपमा कन्या। अब त मुखले भन्दै मलाई भिक्षा रूपमा कन्या कसले देला, मलाई भिक्षा रूपमा कन्या कसले देला, यही उच्चारण गर्दै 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 गाउँ गाउँ जङ्गल जङ्गल डुल्न लाएर जरत्कारु। यसरी डुल्दै जाँदाखेरि अब एक समय एकजना बासुकी नाग रहेछन्। बासुकी आयो ल हेर्नुहोस् है। ताम्बा तम्बासुकी प्रत्यगृह्णादुद्दम्य भगिनीं तदा न सतां प्रतिजग्राह न स नाम्नीति चिन्तयन्। नागराज बासुकीकी बहिनी त्यसो भन्दै हिँडेको थिए, मलाई भिक्षा रूपमा कन्या त कसले देला भन्दै हिँडेको थिएँ। बासुकी एउटी आफ्नी बहिनी ल्याएर अगाडि ल्याएर जरत्कारुलाई देखाए, हे मुनिवर यिनी हाम्री बहिनी, हजुरले विवाह गर्नुहोस् भनेर अगाडि राख्थे। बासुकी नागकी बहिनी राख्दै अगाडि राखिदिएपछि न सताम प्रति जग्राह न सम नाम्नीति चिन्तयत हे। त्यसपछि सन्नाम्नी सोत्यताम भार्यां गृहायामिति तस्य हि मनोनिविष्ट वज्रते कारुर्मच महात्मनः। अब ल्याउनु त ल्याए जरत्कारु, अब यिनको नाम के हो त? म विवाह त गर्छु, तिमीहरूकी बहिनीको नाम के हो भन त सोधेछन् जरत्कारुले। म बिहा त गर्छु, कन्या त ल्यायो अगाडि ल्यायो, अब म यिनको नाम चाहिँ के हो, म नाम मिल्यो भने मात्रै बिहा गर्छु।
हाम्रो बिहा गर्दाखेरि चलन छ नि गुण हेर्ने, पति पत्नीमा यदि गुण मिल्यो, राम्रो मिल्यो भने त्यो विवाह सम्पन्न हुन्छ भनेको छ, राम्रो असल गृहस्थ हुनसक्छ हेरिन्छ नि। उनले पनि त सबै कुरो बुझेर अब आफ्नै गुण भएकी आफ्नै समान नाम भएकी पत्नी विवाह गर्न चाहे। तमुवाच महाप्राज्ञो जरत्कारुर् महात्मा महातपः किं नाम्नि भागिनीयं ते ब्रूहि सत्यं भुजङ्गमः। हे बुद्धिमानै, हे जरत्कारु मुनि, यिनी बहिनीको नाम पनि जरत्कारु नै हो। ल हेर्नुहोस् है, भाग्यले फेला त पर्यो नि। घुम्दै गए, घुम्दै जाँदै बासुकी नागकी बहिनीको नाम पनि जरत्कारु नै रहेछ। जरत्कारु ऋषिले फेला पारे। पारिसकेपछि जरत्कारु जरत्कारु ससये मनुजा ममः प्रतिगृह्य भार्यर्थे मया दत्ता सुमध्यमां। जरत्कारु नाम चाहिँ प्रसिद्ध भयो कि ती कुमारीसँग उनले विवाह गरे। एवं मुक्ता ततः प्रादात् भार्यार्थे वरवर्णिनीं सततां प्रति जग्राह विधिदृष्टेन कर्मणः। बासुकी नागकी बहिनी जरत्कारु मुनिले नै विवाह गरे, पाणी ग्रहण गरे। यति गरिसकेपछि अब आयो आस्तिकको जन्म कसरी हो त भन्ने प्रसङ्ग। अब यो आस्तिक पर्व हो, आस्तिक पर्वमा अब आस्तिकको जन्म कसरी हो त होइन। आस्तिक त महान मुनि हो नि, महान ऋषि हुन्। अब आस्तिकले अब यहाँ सुतजी महाराजजी भन्नुहुन्छ, मात्रा हि भुजगा सप्त पूर्वं ब्रह्मविदाम्बरः जनमे जयस्य वो यज्ञे तक्षत नीलसारथि। हेर्नुहोस् हे सौनक हो, अघि एकपटक पूर्वकालमा नागमाता कद्रुको प्रसङ्ग आउँछ। कद्रु र विनता कश्यपकी पत्नीहरू थिए। तिनी कद्रुले सर्पलाई श्राप दिएका थिए। यहाँ कद्रु के अरे त, कद्रुबाट चाहिँ नागहरू जन्मेको प्रसङ्ग छ, विनताबाट चाहिँ अरुण र करुण दुईटा छोरा जन्मिए, यो प्रसङ्ग छ। यो कथा आउँछ। तिनैले फेरि अघि एकपटक ती जन्मेजयका यज्ञमा सारा कद्रुका छोराहरूका सर्प यज्ञमा नाश भएका थिए। ती कद्रुका छोराहरू चाहिँ सबै नाग सर्पहरू जति छन् ती कसका सन्तान त भन्दा कश्यप र कद्रुबाट जन्मेका ती सर्प जति कश्यपकै छोरछोरी रहेछन्। ल हेर्नुहोस् है, नाग भनेको पनि कश्यप ऋषिका सन्तान रहेछन्। ल चरा जति गरुड अरुण के भयो त कश्यपकै छोरा हुन्। कश्यप ऋषिका सबै संसारमा पृथ्वीमा जति प्राणीहरू भए सबै राक्षस हुन् कि दैत्य हुन् कि देवता हुन् कि सबै जे जे भए सबै के हुन् त कश्यपकै सन्तान हुन्। कद्रु सारा सर्प जति कद्रुबाट जन्मे ती सर्प जति जन्मेजयका यज्ञमा होमिएका थिए। तस्य शापस्य शान्त्यर्थं प्रददौ पन्नगोत्तमः सुसारमृषये तस्मै सुव्रताय महात्मने। अब एकपटक तिनी के गरेछन् त भन्दा जरत्कारुको विधिवत विवाह गरिसकेपछि जरत्कारुको गर्भ रहेको थियो। गर्भ रहिसकेपछि जरत्कारुको 9 मास पुरा भएर 10 मास लागेपछि जरत्कारुकै गर्भबाट आस्तिक नाम गरेका ऋषि जन्मिए। जरत्कारु ऋषि र जरत्कारुबाट आस्तिक नामका पुत्र जन्मिए। ससतां प्रति जग्राह विधिदृष्टेन कर्मणः आस्तिको नाम पुत्रस्य तस्यां यज्ञे महामनः। आस्तिक नाम गरेका महामनि मुनि आस्तिक मुनि जन्मिए। तपस्वी च महात्मानं स वेद वेदाङ्ग पारगः समसर्वस्य लोकस्य पितृमातृभयापह। आस्तिक मुनि के थिए त भन्दा वेद वेदाङ्गमा पारङ्गत मुनि थिए। हेर्नुहोस्, बच्चा जन्मेपछि के हुनु पर्यो? अहिले त के लाग्न थाल्यो भने नि मलाई त सन्तान जन्मियो भने बरु स्कुलमा पढाउनै नपठाए हुन्छ कि, हो कि?
मुन्टोसेरीमा
बच्चा मेरो मानसिकता होइन, किनभने स्कुलमा पठाइसकेपछि मानसिकता के हुन्छ, 2 कक्षा पढ्ने बित्तिकै विदेश जाने भन्नु थाल्छ। बरु जन्मिने बित्तिकै त्यो बच्चालाई भर्नै नगरिदिने कि स्कुलमा। समाजले जेसुकै भनोस् के को होइन, आफूले जाने जति सिकाइदिए भइगयो नि। बाआमाले जति जानेको छ छोरछोरीले त्यति जाने भयो नि, किन पढ मार्कसिट भयो कि नभयो कि, भएको छोरो अमेरिका गएर बस्छ फर्केर। बरु अब बाँकी रहेका सन्तान जन्मियो भने चाहिँ नाति नातिनीलाई स्कुलमै नपठाउने, बरु
दिनेश राज मात्र डाक्टर भयो नि त बाबाले पढायो
पढाएर भर उनको मार्कसिट छैन।
एकदम
हेर्नुहोस्, हामीलाई शास्त्रीमा पढाउनु भएको दिनेश राजगुरुले मलाई पढाउनु भएको डाक्टर हुनुहुन्छ र उहाँले जाने जति पढे पुग्यो।
डाक्टर स्कुल छैन
स्कुल पढे होइन, कलेज पनि पढे होइन, झोला बोकेर पढ्नै गएको होइन, मलाई कलेजमा प्रोफेसर भएर पढाएको होला।
डाक्टर पनि हो, प्रोफेसर पनि हो।
शास्त्रीमा पढाउनु भयो दिनेश राज गुरुले मलाई, दिनेश राज पन्तले साहित्य पढाउनुहुन्थ्यो उहाँले। हेर्नुहोस् त कति विद्वान, कति विद्वान। बाटोमा हिँड्दाखेरि जोसुकै होस् त एउटा पाग सँगै आउँथ्यो होइन, एउटा घर थियो जोरपाटीमा उहाँको। दिनेश राज गुरुले भन्नुहुन्थ्यो, हामी त पहिला त डेरामा बस्थ्यौँ, छोरी भन्नुहुन्थ्यो कि हामीलाई, ए छोरी हो एउटा घरमा त्यो भाडा दिएको थिएँ, तिमीहरू चाहिँ त्यो घरमा गएर बस, भाडा पनि उठाओ खाओ। अब उहाँ त छुट्टै बस्नुहुन्थ्यो आफ्ना, भर्खर जन्मिया बुढेसकालमा जन्मिया बच्चा छन् गुरुदेवको, अनि साना थियो भर्खरै बस। असाध्यै जो भेट्यो बाटोमा हिँडेर बाउलाई देख्यो भने नि बाबु भन्ने, उता त्यो खलासीलाई पनि त्यो भाडा मागे पनि जे जे गरेर जम्मै बसभरिका भाडा पनि तिर्दिने, जोसँग पनि यति नरम यस्तो हुने उहाँको कहिले पनि झोला बोकेर स्कुल नगइकन प्राचार्य हुनुभयो। त्यस्तो गुरु महान हुनुहुन्छ दिनेश राज पन्त गुरु। त्यही भएर मलाई त अहिले मानसिकता के लाग्छ भने बच्चा जन्म्यो भने अहिलेको बोर्डिङ स्कुल साँच्चै भन्यो भने कुनै पनि शिक्षाले कामै छैन। कि बरु सक्यो भने गुरुकुलमा हालिदिने होइन, एउटा संस्कार त सिक्छ, संस्कार त सिक्छ नि एउटा, बरु धेरै नै संस्कारलाई कमाउनु किन पर्यो? 10 पुस्तालाई पनि पिता माताको सम्पत्ति छ, एउटा भएको छोरो विदेश जान्छ। यहाँ हिजै तीर्थयात्रामा हामी जाँदाखेरि दुईजना त दम्पति हुनुहुन्छ, छोरो एउटै रहेछ। एउटा कहानी बताएँ मैले, दिनभरि हिजो गाडीमा रोएर आमा, एउटा छोरो थियो अरे अच्युत राम गुरुसँग तबला सिकाएको अरे, हेर्नु है, तबलामा वरिष्ठ भइसक्यो छोरो, 10 कक्षासम्म त भने मान्थ्यो अरे, तबला पुरै राम्रो बजाउने। अब 11 कक्षा पनि भइसक्यो त छोरो त बिचारे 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 अब बाहिर जान्छु बाहिर जान्छु भनेर 15 वर्षमा छोरो बाहिर अमेरिका गएछ। हेर्नु है, अब कहिले केही नगरेर छोरो एक्लो अमेरिका विदेश गएर यहाँ बा आमाको बिहालो हुँदै सम्पत्ति नपुग्दो केही छैन, त्यो त्यत्रो त धन मान्छे। त्यही भएर अहिलेको शिक्षा नीति नै वास्तवमा भन्ने हो भने यो बनाएको शिक्षा, यो माहौल वातावरण, यो केही पनि वास्तवमा संस्कारै छैन क्या। संस्कार नभएको शिक्षा के काम? बरु सर्टिफिकेट नहोस्, केही छैन, तर बा आमा भनेर वरिपरि राखेर यसो तातो डल्लो ढिलो खानु पायो भने त ठुलो कुरो हो नि। बाहिर पठाएर फाइदा न आफू टिक्न सकिन्छ त्यहाँ गएर न आफू टिक्न सकिन्छ न आफ्नो सन्तान फर्केर यहाँ आउँछ। त्यही भएर अबको बच्चा जन्म्यो भने वास्तवमै अहिलेको खुलेका स्कुल बोर्डिङ नपठाए पनि हुन्छ, सके गुरुकुलमा राख्ने, नत्र पर्दैन नियममा वास्तवमा। किन आफूले जाने जति छोराछोरीले जाने भने पुग्यो। त्यही संस्कार सधैँ राखेर छेउमा राखेर सिकाउँदै गर्दै गऱ्यो भने सबभन्दा ठुलो त्यही हो।
आस्तिक नास्तिक
बिग्रेको बिग्रेको बर्बाद भएको छ। यहाँ हेर्नु त के हुनुहुन्थ्यो रे,
अब हजुरको विचार त ठिक हो होइन। अब यहाँ जम्मै सुन्ने पितृ भइसकेका छन्।
अब ल हेर्नुहोस् त,
अब यिनका छोरा नाति होइन छोरछोरी हुन्, हजुरले भनेको कुरो त हो। यो भन्ने त अझ भन्नै न भर्खर भर्खरका अब त्यता बच्चा हुनेवाला अब यी पितृहरू भइसक्यो, हामी कहाँबाट गर्नु, हाम्रो न छोरा नाति बसेको कोही बस्दैन है।
यहाँ छ अरे, यहाँ छ नि, यहाँ चाहिँ
उहाँले भनेको के भने पितृहरू ल्याएर घर आएर छोराछोरीलाई भन्नु भनेको यहाँ
हो त, हो कि ल भन्नु त। अब यहाँ त कहाँ, यहाँ त अब सबै पितृ नै हो, यहाँ हाम्रा जति त यहाँ त केही छ त, सबै पितृ हो क्या,
यहाँ अलिक आउ बिहा गरेर हजुरहरूले त्यसो गर्नु घर आएर छोराछोरी नाति नातिलाई भन्नु
यी बोल्ने पितृ
सबै पितृ हो वास्तवमा, सबै पितृ भइसक्यो अब यहाँ,
सबै पितृ भइसक्यो होइन। तर यस्तो हो भन्नु खोजेको मतलब चाहिँ यस्तो
हो कि न त। यस्तो भइदियो भने बरु ठिक होला, किनभने अहिले शिक्षा नीति सानो बच्चादेखि नै मानसिकता हाम्रो नेपाल, किनभने अब विदेशमा गयो भने न संस्कार भयो हेर्नु होइन, न त पितृको श्राद्ध हुन्छ त त्यहाँ, न के हाम्रो गरिने आफ्नो संस्कार त एउटै हो, संस्कारै लोप भयो नि त।
बाबुआमै अलग गराइदिए, ड्याडी मरेको लास बनाइदियो बाबुआमा, ड्याडै मरेको लास बनाइदियो।
अलपै लास हो क्या नि, जिउँदो लास होइन त, जिउँदो लास भयो। त्यही भएर यहाँ के भनेको छ भने वेद वेदाङ्गमा पारङ्गत, ल हेर्नुहोस् है, अब त्यो स्कुलमा गयो भने नि त तपस्वी च महात्मान वेद वेदाङ्ग पारगः समसर्वस्य लोकस्य पितृमातृभयापह।
केही बन्न नपाए या फेरि एउटाले गर्न
के गर्थे ती जरत्कारू भने वेद वेदाङ्गमा पारङ्गत थिए। घरमा बसेर यो विष्णु नाम पढायो नि त बरु पाउने भयो। वेद वेदाङ्गमा पारङ्गत थिए, तपस्वी थिए, महात्मा थिए, मातृ पितृकुलको उद्धार गर्ने यस्ता थिए। ती चाहिँ को त आस्तिक, आस्तिक नामै त आस्तिक, आस्तिक मुनि थिए। अथ दीर्घस्य कालस्य पाण्डवेयो नराधिप आजहार महायज्ञं सर्पसत्रमिति श्रुतिः। अब एक समय दीर्घकालपछि पाण्डवंशीय नरेश जन्मेजयले सर्पसत्र नामक यज्ञको आयोजना गरे। यसौनको सुन्नुहोस्, यस्तो सुन्नमा आएको छ भन्ने कथा सुनाउनु भयो। तस्मिन् प्रवृत्ति सत्रे तु सर्पाणामन्तकाय वै सारा सर्पहरू आएर त्यहाँ होमिन थाले। होमिन थालेपछि सारा सर्पको नाश हो। के भनेको छ भने शास्त्रमा संसारमा जन्मिएका प्राणीहरू कुनै पनि बढी छैनन्, सर्पको पनि काम आउँछ। किरा हेर्नुहोस्, त्यो फलफुलमा यो किरा भएन भनेदेखि यो किरा नभएको फलफुल खायो भने रोग लाग्छ, लाग्छ लाग्दैन? किनभने त्यो किराले खाएको फलफुल छ भने यो चाहिँ सही छ, किन विषालु छैन, विषाक्त छैन। त्यो किरा पनि चाहियो, सर्प पनि चाहियो, बाघ पनि चाहियो, भालु पनि चाहियो, सुँगुर पनि चाहियो, गधा पनि चाहियो। संसारमा बढी प्राणी केही छ? हामीलाई भन्छ हामी मान्छे मात्रै ठिक, हाम्रै मात्रै पृथ्वी ब्रह्माण्ड भन्छौँ नि, उनीहरूको होइन र, यो सबैको हो नि। सर्पको पनि हो, किराको पनि। हाम्रो यो पृथ्वीमा बस्न जति अधिकार छ यो झिँगाको पनि उति अधिकार छ। हामीले हाम्रो मात्रै भन्न ठान्छौँ नि, मुसाको पनि त्यही हो। बिचरा त्यो राति आएर मुसोले लुगा काट्छ, त्यो लुगा काटे हाम्रो बिगार गरे होइन, उसको त्यो लुगा काटेन भनेदेखि भोलि बेर त्यो दाँत बढेर तल छेड्छ, त्यो दाँत तिखार्दा तिखार्दा उसको आफ्नो बाँच्नु परेन, हाम्रो लुगा नकाटे के उसको दाँत बढ्दै जान्छ, तल छेडेर आउँछ, बाँच्नु परेन। लुगा काटे उसले बिगारे होइन, उसले बाँच्न गरे हो नि। हामीले त बिगारे जस्तो लागेर मार्छौँ नि मुसो। अब त्यो लुगा काटेन, त्यो काठ टोकेन, जम्मै टोकेन भने उसको दाँत बढ्दै जान्छ र तल गिजा छेड्छ, के गरौँ त, त्यो काट्नु परेन मुसा। संसार कस्तो छ हेर्नुहोस् न, आफ्नो आफ्नो नियम छ नि त, यो प्रकृतिको त हरेक नियम छ।
आफ्नो ड्युटी।
त्यही भएर यो संसारमा भनेको सबैको सबैको उति नै बराबर, त्यो रुखको पनि त्यही अधिकार, चराको पनि त्यही अधिकार, गौथलीको पनि त्यही अधिकार, सानो भुसुनोको पनि उति नै अधिकार छ। छ नि, गौथली बोल्यो चिरिबिरी च्यारो भन्छ नि, एउटा कथा छ नि, घर मेरो भन्छौँ हामीले, बल्ल बल्ल कति करोड लाएर घर बनाउँछौँ, त्यो घरभित्र मुसो बस्छ होइन। यो घर मेरो भन्छ, त्यो मुसोले पनि मेरै घर भन्छ। अनि गौथलीले गुड्न आउँछ, त्यो घरभित्र त्यो पनि मेरै भन्छ। कतिजना घर छ त, त्यो अधिकार हाम्रो मात्रै त होइन। त्यही भएर यो ब्रह्माण्डमा सबैको अधिकार बराबरी छ भन्ने जब हामीले बुझ्यौँ भने के भयो त, हामी साधु भयो। सबैको अधिकार बराबरी छ र सबैको उति नै लेभल छ। मुसोको पनि उति नै लेभल छ, हाम्रो पनि उति नै लेभल छ, यो झिँगाको पनि लेभल उही छ, त्यो कुकुरको पनि त्यही छ, गधाको पनि त्यही छ, सर्पको पनि त्यही छ। यो भावमा साधु सज्जनहरू बस्न सक्नुहुन्छ। हामी भनेको त्यो भावमा बस्नु। त्यसै भएर भ्रातृ मातुला शैव तथैवान्यान् पन्नगान् यथा पितृ तारयामास सन्तत्या तपसा तथा। आस्तिकले के गरिदिए त भन्दा जन्मेजयलाई सम्झाएर बुझाएर, हे बाबु यी सर्पै सर्प नमार। अब मावली खलको रक्षा गर्नु परेन, आस्तिक त मामा थियो सर्पहरू, बासुकी नाग त मामा हो, सारा सर्प मावली खलकै खतम पार्दिन लागेपछि के गर्ने, आस्तिकले त्यो जन्मेजयको सर्प यज्ञलाई नै रोकिदिनु भयो भन्ने सम्मको कथा चाहिँ यहाँ वर्णन गरियो। अब बाँकी रह्यो सर्प बिख जति सर्पले लिने हो, बिच्छीले पनि सर्प त्यो बिखहरू हाम्रो यो पर्यावरणमा भएका बिख जति चाहिँ बिच्छीले सर्पले यी विषालु चिजहरूले यो शोषण।
सर्पले वातावरण भएका विषहरू
त्यही भएर सबै चिज चाहिन्छ हामीलाई यो पर्यावरणको लागि भन्ने सम्मको कथा अब आजलाई यहीँ वर्णन गरियो। अब आरती हुन्छ, सबैजना उभिएर आरती पुष्पाञ्जली गर्नुहोला। भोले भोले भण्डारी भगवान की। ॐ नमोस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ॐ श्री परमात्मने नमः। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर